सिन्धुपाल्चोकसहित नेपालका धेरै जिल्लाहरूमा भूकम्पको धक्का महसुस। सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर काठमाडौँमा पनि तनावग्रस्त जनताहरू रातभरि रोडमा उत्रिसकेका छन् र हाम फाल्दा एकजनाको घाइते र धेरै स्कुल कलेजदेखि विभिन्न पौराणिक भवनहरूमा क्षति। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित हुनुहोला। भूकम्प कहाँ र कति बेला आउँछ यसको जानकारी पूर्व हुँदैन र जति बेला पनि आउन सक्छ। तपाईँ सुरक्षित स्थानमा जानुहोला र आफू सुरक्षित रहनुहोला। भूकम्प लगभग 6.1 म्याग्निच्युडको गएको भूकम्प मापनको भनाइ हिजो शुक्रबार बिहान 2 बजे गएको भूकम्प आज 6 बजे यसको जानकारी आएको। तपाईँहरू कहाँको हुनुहुन्छ र कहाँ कहाँ के के गयो भूकम्प क्षति विवरण छ भने हामीलाई जानकारी गर्नुहोला। दर्शकहरू आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। दर्शकहरू कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्दै आउनुहोस्, आजको विषयवस्तुमा लागौँ। दर्शकहरू, आजको विषयवस्तु र दृश्यबाट तपाईँले देखिसक्नुभयो जुन हाइलाइटबाटै आज भूकम्प गएको सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर हिजो शुक्रबार 2 बजे बिहान गएको भूकम्प आज 6 बजे यसको जानकारी आएको छ र भूकम्प मापनका अनुसार 6.1 म्याग्निच्युडको भूकम्प गएको र सिन्धुपाल्चोक लगायत आसपासका जिल्लाहरूमा पनि धक्का महसुस भएको। दर्शकहरू, काठमाडौँमा पनि जनताहरू रातभरि बाहिर रोडमा चौरमा बसिरहेका छन्। त्यहाँ हेर्नुहोस् दृश्य कराइरहेका छन्, कसैले खान बस्न पनि हम्मे हम्मे भइसकेको छ। दर्शकहरू, भूकम्पको डरले हाम फालेर एकजना घाइते हुनुभएको छ र विभिन्न भवनहरूमा, स्कुलहरूमा, पुराना भवनहरूमा क्षति हुन पुगेको छ। दर्शकहरू, कहाँ कहाँ कुन ठाउँमा क्षति कति कति भएको छ तपाईँले हामीलाई जानकारी गर्न नभुल्नुहोला। जानकारीको लागि मेरो नम्बर राखेको छु, त्यहाँ थप विवरण छ भने हामीलाई जानकारी गर्नुहोला। र भूकम्प कति बेला र कहाँबाट आउँछ भन्ने कुरो जानकारी हुँदैन दर्शकहरू, त्यस कारणले कति बेला जान्छ कति जाने हो थाहा नै हुँदैन। पूर्व जानकारी नभएपछि अकस्मात आउँछ भूकम्प। यस कारणले तपाईँ सुरक्षित स्थानमा रहनुहोला र सुरक्षित हुनुहोला। अहिले भूकम्प गइरहेको छ, यसको धक्का पनि फेरि आउन सक्छ, धक्का महसुस भइरहेको छ, धक्का गइरहन्छ पराकम्पनहरू, त्यस कारणले तपाईँ सुरक्षित रहनुहोला। यो दृश्यबाट तपाईँले देखिसक्नु भएको छ। हेर्नुहोस्, काठमाडौँवासीहरू घर बाहिर आएर भोक भोकै छन्, नाङनागै छन्, व्यापार व्यवसाय ठप्प छ, भाग दौड भइरहेको दृश्य देखिसक्नु भएको छ। दर्शकहरू, तपाईँको जिल्लामा पनि के कति क्षति भयो, के कति भूकम्प गयो हामीलाई जानकारी दिनुहोला, कमेन्ट बक्समा छोड्नुहोला। यदि तपाईँसँग थप विवरण छ भने पनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, तपाईँको कमेन्ट अनुसार भिडियो आउने नै छ। आदरणीय दर्शकहरू, हामीले यस्ता पुराना भवनहरू छन् जुन अब जीर्ण भएका भवनहरूमा एकदमै जोखिम हुन सक्छ, त्यस कारणले ती सुरक्षित र मर्मत पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, अब र भूकम्पले पूर्व जानकारी दिँदैन। भूकम्प अब प्रतिरोधात्मक घरहरू छैनन् नेपालमा। नेपालको सरकार यस्तै छ, हरेक भूकम्प आओस्, हरेक विपत्ति आओस्, बाढी पहिरो आओस्, आँधी हुरी आओस्, डन्डेल होस्, जे भए पनि उद्धार गर्न सक्दैन नेपाल सरकारले, जुन आफ्नै पेट भर्ने आफै लुट्ने मात्रै भ्रष्ट सरकार छ, त्यो थाहा नै छ। त्यस कारणले तपाईँ हामी सुरक्षित रहनै पर्छ। यसअघि पनि जाजरकोट, सिन्धुपाल्चोक हरेक भूकम्प गएकै हुन् र नेपालकै ठुलो 1992 पछि 90 पछि लगभग 2072 सालमा पनि ठुलो भूकम्प गएर काठमाडौँमा लगायत देशभरि 8000 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको थियो र हजारौँ लाखौँको घरबारविहीन र बेपत्ता भएका थिए भने घाइते भएका थिए। दर्शकहरू, अरबौँको क्षति भएको थियो। अहिलेको भूकम्पले पनि लाखौँको करोडौँको क्षति भइसकेको छ। यसको अब रेस्क्यु गर्नुपर्छ, छिटो गर्नुपर्छ भनेर स्थानीय सरकारदेखि सङ्घ सरकारसँग पनि मेरो अनुरोध छ। दर्शकहरू, त्यस कारणले आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै जानुहोला। र यो भूकम्पप्रति तपाईँको धारणा के कस्तो रहेको छ कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। Thanks for watching this video. We will meet next time. त्यस्तो।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।